नवोदय मण्डली मार्फत सञ्चालित आजको शनिबारको अनलाइन सेवामा जो जो जहाँ जहाँबाट सहभागी हुनुभएको छ, सम्पूर्ण मण्डली परिवार लगायत देश र विदेशमा रहनुभएका मित्रहरूमा म र मेरो परिवारको तर्फबाट जय मसीह भन्न चाहन्छु। हालको परिस्थितिमा हामीहरू मण्डली परिवार भौतिक रूपमा सँगै सहभागी भई सेवा सङ्गति गर्न नसके तापनि समयले दिएको प्राविधिक अनुसार यसरी अनलाइन मार्फत सेवा गर्ने मौका पाएका छौँ। हाम्रो प्रभुलाई एकदमै धेरै धन्यवाद। हुन्छ, हामी 131 नम्बरको कोरस गाउँदै आजको अनलाइन सेवा सुरु गर्नेछौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हामी यसै गरी 103 नम्बरको कोरस पनि गाउनेछौँ।
सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता, आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धारक, पवित्र आत्मा बाटो हेर्छौँ, पवित्र आत्मा बाटो हेर्छौँ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता,
हुन्छ, कोरस गीतलाई हामी यहीँ नै राख्नेछौँ। आजको अनलाइन सेवालाई हामी प्रभुको हातमा राख्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु। हालेलुया। पवित्र परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै नै महान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नाउँको प्रशंसा भएको होस्, तपाईँको नाउँको जय जयकार भएको होस्। प्रभु, आज हामी साँच्चै नै अहिलेको परिस्थिति अनुसार हामीले जसरी प्रभु सेवा सङ्गतिहरू गरिराखेका छौँ अनलाइन मार्फत मण्डली परिवार मिलेर, परमेश्वर पिता तपाईँ प्रभु आफ्नो महिमा सबै परिस्थितिमा तपाईँ आफ्नो महिमा लिनुहुने परमेश्वर। विशेष गरी प्रभु हामीले गरिएको यो अनलाइन सेवा मार्फत गरिएको तपाईँको प्रभु सेवाद्वारा तपाईँको महिमा भएको होस्, तपाईँले आफ्नो महिमा लिनुहोस्। हामी प्रत्येक मण्डली परिवार हामी जहाँ जहाँ छौँ, जुन जुन अवस्थामा छौँ, जुन जुन परिस्थितिमा छौँ, हामी प्रत्येकसँग तपाईँ रहनुहोस् र आजको सेवा सङ्गतिद्वारा प्रभु तपाईँको आफ्नो महिमा प्रभु तपाईँले लिनुहोस्। अनि परमेश्वर पिता, विशेष गरी आजको सेवा सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले हामी प्रत्येकलाई अगुवाई गर्नुहोस्, लिड गर्नुहोस्। धन्यवाद बिन्ती अनि प्रार्थना गर्दै माग्दछौँ पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आजको अनलाइन सेवालाई हामीले प्रभुको हातमा राख्ने काम गरिसकेका छौँ। अब हामी भजन गीततर्फ हामी लाग्नेछौँ। 329 नम्बरको भजन गीत गाउनेछौँ।
आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई। प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले, प्रभु मलाई तपाईँले प्यार गर्नुभयो पहिले। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। समाती मेरो हात, राख्नुहोस् मलाई साथ, सम्हाली मेरो हात, राख्नुहोस् मलाई साथ, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा।
हामी यो भजन गीत बडो राम्रोसँग गाउन सकौँ। हामी फेरि पनि यसै गरी आजको अनलाइन सेवाको अन्तिम भजन गीत 506 नम्बरको भजन गीत गाउनेछौँ।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। निराशा छ पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। चौबाटोमा सबैजना बाटो खोजिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। दोबाटोमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ।
अब हामी आजको सेवकाईको मुख्य भागमा प्रवेश गर्न गइराखेका छौँ। त्यो भागको स्तुति प्रशंसाको भाग, त्यो समय त्यो भाग लिइदिनको लागि म नवोदय मण्डलीका क्वायर झुन्डलाई अनुरोध गर्दछु। भाइ बहिनीहरूले मण्डली परिवारलाई स्तुति प्रशंसाको लागि अगुवाई गर्नुहुनेछ।
सबैजनालाई प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। फेरि पनि हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी स्तुति प्रशंसा आराधनामा जानुभन्दा अगाडि हाम्रो जीवन चाहिँ परमेश्वरमा एकदमै जिउँदो रूपमा बलिदान हुनुपर्छ भन्ने कुरा जुन चाहिँ रोमीको पुस्तकमा लेखेको छ। जबसम्म हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा यानि कि परमेश्वरमा जिउँदो बलिदानको रूपमा हामी अगाडि बढ्दैनौँ, तबसम्म हाम्रो जीवनबाट परमेश्वरको नाउँको प्रशंसा अनि आराधना हुँदैन। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, परमेश्वरलाई हामी आफ्नो हृदयबाट परमेश्वरलाई आफूले आफूलाई जिउँदो बलिदान चढाउँ अनि परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधना चढाउँ। हामी प्रशंसाको बलि भन्ने कोरस गाउँदै आज हामी परमेश्वरको नाउँलाई जय जयकार अनि प्रशंसा गर्नेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि
ल्याउँछौँ परमेश्वरको घरमा, हामी चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। येशू ख्रीष्ट नै प्रभु हुन्, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
आउनुहोस्, परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई राजा घोषणा गरौँ, उहाँलाई नै महिमा चढाउँ, उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ। ओ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक जीवित परमेश्वर, तपाईँको नाउँको जय जयकार अनि प्रशंसा गर्दछु प्रभु। तपाईँलाई महिमा चढाउँदछु, तपाईँलाई धन्यको भन्दछु पवित्र आत्मा परमेश्वर, किनभने तपाईँ सबै कुराको मालिक हुनुहुन्छ परमेश्वर पिता, सबै कुराको रक्षक अनि सबै कुराको पवित्र आत्मा परमेश्वर मुहान तपाईँ हुनुहुन्छ। यसको लागि तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु प्रभु, तपाईँलाई धन्यको भन्दछु, तपाईँलाई जय जयकार अनि प्रशंसा। ओ जीवित परमेश्वर, तपाईँलाई जय जयकार प्रशंसा होस्, तपाईँको नाउँको महिमा होस्। हालेलुया पवित्र आत्मा परमेश्वर, हालेलुया। आउनुहोस्, मुखहरू खोलिकन हाम्रो सम्पूर्ण प्राण आत्मा शरीरले परमेश्वरको नाउँको जय जयकार अनि प्रशंसा गरौँ। हालेलुया, किनभने उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हालेलुया पवित्र आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु प्रभु। हालेलुया परमेश्वर।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सदैव गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सदैव गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए।
साँच्चै नै पवित्र आत्मा परमेश्वर, तपाईँ मृत्युलाई जित्नुहुने अनि हामीलाई जोगाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँको जय जयकार अनि प्रशंसा अनि आराधना गर्दछु। तपाईँलाई महिमा अनि भक्ति चढाउँदछु परमेश्वर, किनभने तपाईँ सबै कुराको मालिक हुनुहुन्छ। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्तुति प्रशंसाको लागि नवोदय सङ्गीत झुन्डलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी सूचनाको भागमा जाँदैछौँ। सूचना लिएर आउँदै हुनुहुन्छ यसै मण्डलीका डिकन दीपक घिम्रेज्यू।
यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आफ्नो घर तथा डेराबाट सहभागी हुनुहुने र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण मण्डली परिवार, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु र हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु। ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व सूचना भएअनुसार मण्डलीको सेवाहरू सामान्य परिस्थितिमा नफर्केसम्म आफ्नो दशांश र भेटीको विवरण स्पष्टसँग उल्लेख गरी आफ्नो घर परिवारमा नै राखिदिनु हुन आज पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। सरकारको लकडाउनको सम्पूर्ण निर्देशनलाई पालन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र कसैमा कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। साथै आफ्नो नजिकमा हुनुभएका अगुवाहरूलाई सम्पर्क गरिकन अगाडि बढ्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। काम, व्यवसाय र पढाइको सिलसिलामा विभिन्न देशमा रहनुभएका मण्डलीका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका विश्वासीहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति केही प्रार्थनाको अनुरोध छ। जमुना सुवेदी को निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मार्ता अछामी र उहाँको छोरी दुवैजनाको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नवोदय जागृति मण्डली खरेको आमा कान्छी थापा आमाको निम्ति पनि बिरामी प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डलीको बच्चु नेपाली दिदी पनि बिरामी हुनुहुन्छ, उहाँको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कमल रिजालको निम्ति पनि प्रार्थना निरन्तर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जयन्ती सापकोटा आमाको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पास्टर हिमाल थापाज्यूको निम्ति पनि प्रार्थना गरिराख्नु भएको छ, अझ पनि निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विशाल लामाको शरीरमा विभिन्न किसिमका खटेरा आउने समस्या भएको छ, उहाँको निम्ति प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। बाबुको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। डम्बर बहादुर मर्साङ्गिनीलाई पेट दुख्ने समस्या भएको छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ, उहाँको निम्ति पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सन्डे स्कुल पनि बिहान भइरहेको छ, अनलाइन सङ्गति सुरु भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन यो सन्डे स्कुल सेवामा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको सूचना यति नै छन् र हजुरहरूको कुनै सूचना छ भने हामीलाई बिहिबार भित्रमा पास्टर हिमाल थापाज्यूलाई अथवा मलाई हजुरहरूले आफ्नो सूचनाहरू फोन गरेर टिपाउन सक्नुहुनेछ र हामी त्यसलाई रेकर्ड गरेर हजुरहरूको बिचमा शनिबारको सेवामा हामी राख्नेछौँ। यसकारण हजुरहरूले आफ्नो सूचना भए हामीलाई समयमा दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, आजको सूचनाहरू यति नै छन्। केही छुटेको छ भने हजुरहरूको बिचमा वक्ताले राख्नुहुनेछ। हस् त, आजको लागि बिदा हुन चाहन्छु।
यहाँहरू सबैलाई पुनः जय मसीह।
सूचनाको लागि डिकन दीपक घिमिरेज्यूलाई धन्यवाद। अब हामी भेटी सङ्कलन गर्न जाँदैछौँ। 332 नम्बरको भजन गीत गाउँदै भेटी सङ्कलन गर्नेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान। हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा।
भेटी र वचनको लागि प्रार्थना गर्नको लागि हाम्रो आदरणीय पास्टर सुरेन्द्र रञ्जितज्यूलाई अनुरोध गर्दछु।
अनलाइनमा बसेर सेवकाईमा बसिरहनुभएका सबै व्यक्तिहरूलाई, घरमा बसेर यो सेवा हेरिराख्नुभएका सबै व्यक्तिहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आउनुहोस्, हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि तपाईँ हामी सबैजना एकसाथ रहेकन प्रार्थना गर्नेछौँ। आउनुहोस्। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामी नवोदय मण्डलीलाई यस सेवकाईमा तपाईँ परमेश्वर एकसाथ रहिकन एउटै समयमा तपाईँ परमेश्वरसँग प्रभु उपासना गर्नलाई, तपाईँ परमेश्वरलाई धन्यवाद दिनलाई, तपाईँलाई प्रशंसा गर्नलाई, तपाईँ परमेश्वरसँग अझ दिन चढाउनलाई अनि तपाईँको वचन सुन्नलाई हामीलाई प्रभु यस सङ्गति तपाईँ परमेश्वरले दिनुभएको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। हामी जो जो व्यक्तिहरू आफ्ना आफ्ना घरमा बसिकन प्रभु परमेश्वर तपाईँको सेवा गरिरहेका छौँ अनि तपाईँको सेवामा रहिरहेका छौँ। प्रभु परमेश्वर तपाईँले हामीलाई यो अवसर दिनुभएको छ अनि आउँदो दिन आउँदो समयमा तपाईँको भवनमा गइकन सेवकाई गर्नलाई तपाईँ परमेश्वरले तपाईँका सन्तजनहरूलाई एकसाथ जोड्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। यस देशको निम्ति, विश्वको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, जसरी अहिले लकडाउनको कारणले प्रभु तपाईँ परमेश्वरको सन्तजनहरू एकसाथ रहिकन प्रभु आम्ने सामने रहिकन सेवकाई गर्न सकेका छैनन्। प्रभु परमेश्वर, प्रार्थना गर्नलाई आफ्नो घरमा, आफ्नो सेवकाईमा प्रभु घरमा बसिकन गरिरहनलाई तपाईँ परमेश्वरले उत्साह दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर, हामी बिन्ती गर्न चाहन्छौँ, तपाईँ परमेश्वरले प्रभु यो सेवकाईमा प्रभु जुन भेटीहरू उठाएका छन् यस भेटीमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु जसले दिनुभएको छ तपाईँ परमेश्वरको राज्यको काम गर्नुको निम्ति औ प्रभु तपाईँ परमेश्वरले आफ्नो सन्तजनलाई आफ्नो काममा, आफ्नो सेवकाईमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। यस भेटीबाट तपाईँको महिमा हुन सकेको होस् र प्रभु जुन भेटी तपाईँ परमेश्वरले उठाउनुमा सहायता गर्नुभयो हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। दशांश र भेटीमा तपाईँ परमेश्वर आफै भइकन चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी त्यसै गरिकन प्रार्थना गर्न चाहन्छौँ आजको दासको निम्ति, जसले प्रभु वचन तोड्छ, प्रभु मण्डलीलाई आवश्यक छ अनि यो आवश्यक वचनले प्रभु मानिसलाई, प्रभु मण्डलीलाई प्रभु तपाईँ परमेश्वरले आशिषित बनाउनुहोस्। प्रभु मण्डलीलाई जुन खाँचो छ त्यो कुराहरू तपाईँको दासबाट तोड्न लागिरहेको छ, त्यो दासलाई तपाईँ परमेश्वरले प्रभु सहायता गर्नुहोस्। अनि प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर मण्डलीलाई हृदयको कानहरू, मन मस्तिष्कहरू सबै कुराहरू दिनुहोस्, सहायता गर्नुहोस्, सुन्नलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु जुन दासले बोल्दछ तपाईँ परमेश्वर आफै भइकन उहाँको मुखपात्र भइकन तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर हामी प्रार्थना गर्न चाहन्छौँ यस अनलाइनबाट सबै मानिसहरूले आजको सेवकाईबाट आशिषित हुन सकेको होस् र तपाईँ परमेश्वरलाई महिमा गरिरहनलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। सबै कुराहरू तपाईँ परमेश्वरको चरणमा राख्दै बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
अब हामी वचनको भागमा प्रवेश गर्दैछौँ। आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर एलिया प्रधानज्यूले। अबको समय उहाँले लिनुहुनेछ। सेवाको समापन र आशीर्वादको प्रार्थना पनि आदरणीय पास्टर एलिया प्रधानज्यूले नै गरिदिनुहुनेछ। होस् त, आजको अनलाइन सेवाबाट बिदा लिन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
यहाँहरू सबैलाई जय मसीह। आज फेरि लकडाउनको समयमा परमेश्वरको वचन अनलाइनबाट दिनका निम्ति आशिष बाँड्नको लागि म आएको छु। तपाईँहरू जहाँ हुनुहुन्छ संसारको कुनै पनि ठाउँमा तपाईँले हाम्रो लिङ्क नवोदय लिङ्कमा पाउनुभयो भने तपाईँले खोल्न सक्नुहुन्छ अनि यो सन्देश सुन्न सक्नुहुन्छ। र हामी नवोदय मण्डलीबाट यो लकडाउन भएदेखि यता हामीहरू हरेक शनिबार अनलाइनबाट नै पास्टर गुरुबाहरूले, एल्डर बाबुहरूले, डिकन बाबुहरूले र यसरी हामीहरू परमेश्वरको वचन आशिष बाँडिरहेका छौँ। यहाँहरूलाई धेरै धन्यवाद। तपाईँहरू सबैजना विभिन्न ठाउँमा रहे तापनि घरमा अनि विभिन्न ठाउँ संसारको कुनै पनि ठाउँमा रहे तापनि तपाईँ सहभागी भइराख्नु भएको छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको खण्ड मैले सुसमाचारको पुस्तक यूहन्नाबाट अर्थात् यूहन्नाको सुसमाचारबाट मैले लिएको छु। यसको 6 अध्याय अनि 1 देखि हामीहरू 13 सम्म आजको खण्डलाई हेर्नेछौँ। यो खण्ड तपाईँले मत्तीको पुस्तकमा पाउनुहुन्छ, मर्कुसको पुस्तकमा पाउनुहुन्छ, लुकाको पुस्तकमा पनि पाउनुहुन्छ। भनेको मतलब चारैवटा सुसमाचारमा यो के अरे घटना विवरण के अरे देख्छौँ हामीले, थाहा घटना विवरण पाउँछौँ। र तपाईँले आफ्नो बाइबल खोल्नुहोस्, ल्यापटप, मोबाइल कहाँ कहाँ कसरी राख्नु भएको छ परमेश्वरको वचन तपाईँले खोल्नुहोस् अनि म सँगसँगै तपाईँले आफ्नो बाइबलमा वचन हेर्नुहोस्। म पढेर तपाईँलाई सुनाउन चाहन्छु। 6 अध्यायको 1 देखि 13 सम्म है त। यी कुरापछि येशू गालिल अर्थात् तिबिरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिकै थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलि अलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। म 14 पद पनि पढ्न चाहन्छु। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्ची नै उहाँ नै हुनुहुँदो रहेछ। आमेन। परमेश्वरले यस वचनमा आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामीहरू यसबाट पाउने आशिष बाँडचुँड गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि र विशेष गरिकन यो अनलाइन सर्भिसमा यसरी तपाईँको आशिष बाँड्न एउटा प्रावधान बनाइदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी संसारका कुनै पनि ठाउँमा भए तापनि प्रभु, एक ठाउँबाट बाँडिएको वचन, एक ठाउँबाट बाँडिएको आशिष हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजको वचन यूहन्ना 6 अध्यायको 1 देखि 14 सम्म मैले पढेको छु। प्रभु, यो वचन तपाईँको हो। ओ प्रभु, यो वचन दुई धारे तरवार हो। यो वचन शक्तिशाली वचन हो। प्रभु, यस वचनबाट हामी सबैजनालाई आशीर्वाद दिनुहोस्।
प्रभु हाम्रो हृदयको आँखा खोलिदिनुहोस्, हृदयको कान खोलिदिनुहोस् प्रभु। हे येशू, हामी सबैजना मिलेर तपाईँको वचनबाट, जो जीवित वचन छ, यस वचनबाट पाउने आशिष पाउन सकौँ भनिकन बिन्ती प्रार्थना गर्दछु। म यस्तो अयोग्यलाई यो वचनको लागि तपाईँले उभ्याउनु भएको छ, यो त यहाँनिर राख्नु भएको छ। प्रभु, म बिन्ती प्रार्थना गर्दछु, मेरो बल बुद्धि सिप कला ज्ञानले होइन प्रभु। हे अब्बा पिता, यो वचन तपाईँको हो, केवल तपाईँको उपस्थिति र तपाईँको अभिषेकमा मात्रै हामीले यस वचनबाट आशिष पाउँछौँ। यसकारण हाम्रो बिन्ती प्रार्थना छ, मेरो बिन्ती प्रार्थना छ, म होइन प्रभु, तपाईँ बोल्नुहोस्, हामी सबैजनालाई आशिषले भरिदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। आजको यो वचन जो खण्ड मैले तपाईँलाई पढेर सुनाइसकेको छु, योभन्दा अगाडि पनि अनलाइनमा मैले के अरे नानीहरूको बारेमा, किन नानीहरूलाई सिकाउनुपर्छ परमेश्वरको बारेमा, अनि के चाहिँ परमेश्वरको बारेमा सिकाउने हो भन्ने बारेमा मैले तपाईँसँग बाँडचुँड गरिसकेको छु। अनि आज म तपाईँको अगाडि बालबालिकाहरूकै बारेमा, नानीहरूकै बारेमा म तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। हुन त यो 6 अध्यायको 1 देखि 14 सम्मको खण्डबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ, अरू कुराहरू पनि हामी सिक्न सक्छौँ, किनभने थुप्रै थुप्रै ज्ञानका कुराहरू, थुप्रै थुप्रै आत्मिक शिक्षाहरू यस खण्डमा लुकेको छ प्रिय। तर आज म तपाईँको बिचमा बालबालिकाहरूको बारेमा छोटो आशिष बाँड्न चाहन्छु। अनि यहाँ जसरी एउटा घटना भएको छ, यो यूहन्ना 6 अध्यायमा यो इजरायलमा भएको घटना हो, जुन घटना चाहिँ गालिल समुद्रको वरिपरि भएको कुरा हो। येशू प्रभु जो गालिल समुद्रमा अर्थात् तिबिरियास समुद्रको पारिपट्टि जानुभयो भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि येशू प्रभु जानुभयो आफ्नो चेलाहरूसँग, अघि पारिपट्टि जानुभयो। त्यो ठुलो गलिल समुद्र, तिबिरियास झिल भन्छ त्यसलाई तिबिरियास अर्थात् गालिल समुद्र, अघि त्यहाँ पारिपट्टि जानुभयो येशू प्रभु। अनि येशू प्रभु जब सेवकाईमा हुनुहुन्थ्यो, उहाँ गाउँ गाउँ, सहर सहर, है विभिन्न ठाउँमा उहाँ हिँड्दै आफ्नो चेलाहरू सँगसँगै मिलेर जानुहुन्थ्यो। अनि उहाँले परमेश्वरको वचन मानिसहरूलाई सुनाउनुहुन्थ्यो। अनि मानिसहरू जो रोगी थिए, बिमारी थिए, भूत लागेका मानिसहरू, अनेक प्रकारका रोगले ग्रस्त भएका मानिसहरू आउँथे अनि जाति गरिदिन्थे येशू प्रभुले। अनि कोही कोही बेला रोगी भएकै ठाउँमा येशू प्रभु पुग्नुहुन्थ्यो, जाति गरिदिनुहुन्थ्यो। अनि यसै कारण येशू प्रभुबाट त्यो कुराहरू पाउनका निम्ति धेरै ठुलो भिड, मानिसहरूको ठुलो भिड येशूको पछि लाग्थे। अनि यहाँ पनि हामी देख्दछौँ पुरुषको सङ्ख्या मात्रै 5000 जना यहाँ के अरे वर्णन गरेको छ। प्रिय, एउटा ठुलो भिड येशूको पछि लागेका मानिसहरू। अब त्यहाँनिर वचनमा लेखिएको छ, धेरै ठुलो भिड येशूको पछि लागेको छ। अनि रात परिसकेको छ र वासस्थान पाउनु परेको छ, अब आफ्नो वासस्थानमा जानु परेको छ। तर मानिसहरूले त्यसो गरेन, वासस्थानको वास्तै गरेन, कहाँ गएर सुत्ने, कहाँ गएर रात बिताउने त्यसको परवाहै नगरिकन, वास्तै नगरिकन येशूको पछि उनीहरू लागिरहे, लागिरहे, लागिरहे। अनि त्यहाँनिर ठुलो भिड, प्रिय, यहाँनिर मैले भनिहालेँ पुरुषको सङ्ख्या 5000 जति छ। तर त्यहाँनिर जब येशू प्रभु हिँड्नुहुन्थ्यो, जब येशू प्रभु सेवकाईमा लाग्नुहुन्थ्यो, मान्छेहरूको भिड, त्यो पुरुषहरूको भिड मात्रै हुँदैन थियो त्यहाँनिर। त्यहाँनिर स्त्रीहरू हुन्थे, बालबालिकाहरू हुन्थे, किशोर किशोरीहरू हुन्थे, जवान छोराछोरीहरू हुन्थे। ठुलो भिड येशूको पछि लाग्थ्यो। अब लाटो हिसाबले पनि है, लाटो हिसाबले पनि यहाँनिर हामीहरू झन्डै झन्डै 12-15 हजारको चाहिँ मानिसहरूको सङ्ख्या हामी देख्छौँ। अब त्यो 12-15 हजार त होइन होला भनेर तपाईँले ठान्नु होला, त्यो कसै एकछिन कल्पना गर्नुहोस्। बाइबलमा 5000 पुरुषको सङ्ख्या मात्रै छ, अब त्यहाँ स्त्रीको सङ्ख्या छैन, बालबालिकाको सङ्ख्या छैन, किशोर किशोरीको गन्ती छैन त्यहाँनिर। 18 वर्षदेखि उँधोको मानिसहरूलाई त्यहाँनिर मान्छेमा गन्ती गर्दैन थिए, पुरुषमा गन्ती गर्दैन थिए, पुरुष भए तापनि, लोग्ने मान्छे भए तापनि, केटा भए तापनि। तर पनि यहाँनिर हामी कल्पना गरौँ, एउटा ठुलो भिड येशूको पछि लागेको छ।
अनि यहाँनिर चाडको समय पनि नजिक आएको छ भन्ने कुराहरू यहाँनिर लेखेको छ। तब पारिपट्टि चेलाहरूलाई अलिकति अग्लो डाँडामा लगेर येशू प्रभु जानुभयो हगि। अनि यहाँनिर भनेको छ, तब येशूले चारैतिर हेर्नुभयो हगि, चारैतिर हेर्नुभयो। अनि उहाँको पछि लागेको भिड त्यहाँनिर पनि आइपुगे उनीहरू। अनि येशूले जब चारैतिर हेर्नुभयो, ठुलो भिड आफू कहाँ आइरहेको उहाँले देख्नुभयो। फिलिपलाई बोलाउनु भयो येशू प्रभु, फिलिप यहाँ आऊ त, तिमी यहाँ आऊ त। फिलिप आउनुभयो अनि भन्नुहोस् हजुर प्रभु। अनि उहाँले भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? किनभने यिनीहरू त धेरै समयदेखि हाम्रो पछि लागेको छ, कति दिन भइसक्यो होला कोही कोही त, अनि बिहान खाएको छ, बेलुका अहिले खाएको छैन उनीहरू भोकाएको छ, तिर्खाएको छ। ल हामीले कहाँबाट यिनीहरूलाई खुवाउने हो त? ल यत्तिका भिड, अब त्यत्तिकै भोकै पठाउनु त भएन। अनि त्यहाँनिर फिलिपले विचार गर्छ। फिलिपलाई यो भन्नुभएको थियो। अनि फिलिपले विचार गर्छ। फिलिपले के भन्छ भने, प्रभु अब कहाँ हामीले खुवाउने हो र यो भिडलाई? खुवाएर साध्य छैन, कहाँबाट ल्याउने? पैसा पनि त छैन। 200 दिनारको, 200 दिनार हगि चाँदीको सिक्का, 200 चाँदीको सिक्का, त्यो 200 चाँदीको सिक्काले रोटी किन्यौँ भने पनि यिनीहरूलाई पुग्दैन। प्रिय, आजभन्दा 2000 भन्दा अगाडिको कुरा हो। त्यस बेला 200 चाँदीको सिक्का भनेपछि ठुलो रकम हो। अब तपाईँहरू पछि हिसाब गर्न सक्नुहुन्छ, आफै खोज तलास गरेर हिसाब गर्नुहोस्, यो ठुलो रकम हो। अनि फिलिपले के भन्छ भने, यत्तिका भिड छ, यत्तिका धेरै मानिसहरू छ, अनि हामीले एउटा ठुलो भिडलाई हामीसँग भएको के अरे सबै जम्मा गऱ्यो भने पनि 200 सिक्का होला, यतिले पनि यिनीहरूलाई पुग्दैन। प्रभु हामीले कहाँबाट ल्याउने? अनि अर्को खण्डमा तपाईँले पढ्नुहुन्छ भने प्रभुले भन्नुभयो, जाऊ खानेकुराहरू खोज है। अनि फिलिपले चेलाहरूलाई पनि भने, अरूहरूलाई पनि भने, साथीहरूलाई भने, लौ साथी हो, प्रभुले त हामीले नै खुवाउनु भन्नुभएको छ, अब यो खानेकुराहरू हामीसँग छैन, 200 दिनार 200 सिक्काले पनि, चाँदीको सिक्काले पनि यो पुग्नेवाला छैन, अब हामी खानेकुराहरू खोज्नु पर्यो। यो भिडमा कसैले ल्याएको छ कि जतिले ल्याएको छ सबै जम्मा गरेर बाँडचुँड गरेर खाने भनेर चेलाहरूसँग सल्लाह गर्यो होला फिलिपले। अनि त्यसै कारण चेलाहरू के गरे, त्यो भिडभित्र खानेकुराहरू खोज्न पसे। कोही दायाँबाट पसे, कोही बायाँबाट पसे, कोही बिचबाट पसे, कोही अगाडिबाट, कोही पछाडिबाट। सबै चेलाहरू जब भिडभित्र पुगे अनि मानिसहरूलाई सोध्न थाले उनीहरूले, तपाईँले के ल्याउनु भएको छ? अनि जवाब आउँछ, अह केही छैन मसँग। अर्कोले पनि सायद अरूलाई सोध्छ होला, तपाईँले के ल्याउनु भयो? जवाब आउँछ, अँ मैले पनि केही पनि ल्याएन। सायद पत्रुसले वल्लो छेउबाट पर यूहन्नालाई भन्दैछ, यूहन्ना पायो केही खानेकुरो पायो? यूहन्नाले जवाब दिन्छ, छैन, केही छैन, मैले त पाइनँ। आन्द्रियासलाई सोध्दा, आन्द्रियास खोज्दैछ उहाँ। ओ थोमालाई सोध्न, थोमालाई केही पायो कि? थोमालाई पनि सोध्यो, केही छैन, कसैले केही पनि ल्याएको छैन। यसै सन्दर्भमा पत्रुसको भाइ आन्द्रियास भिडभित्र पुगेको छ अरू सँगसँगै। अनि ऊ पनि खोज्दै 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 जाँदाखेरि एउटा सानो केटाले हातमा एउटा सानो झोला पोको पारेर बसिरहेको उसले देख्यो। उसलाई मनमा सोधौँ सोधौँ लाग्यो, केही ल्याएको छ कि यसले। अनि जब आन्द्रियासले सानो केटाको छेउमा पुगेर, बाबु तिमीले के ल्याएको, यो के छ तिम्रो झोलामा के छ? अनि सानो ठिटोले जवाब दिन्छ, मेरो झोलामा खाजा छ, खाजा। ओहो खाजा! आन्द्रियास जब खाजाको कुरा सुन्नु साथ एकचोटि तरङ्ग तर्स्यो पनि आन्द्रियास है। अनि उसले भन्दछ, के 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 छ बाबु, के के छ? अनि सायद हतार हतार उसले त्यो झोला खोलेर हेऱ्यो होला। अनि त्यहाँनिर उसले के भेट्छ त? जौका 5वटा रोटी भेट्छ, अनि त्यसपछि 2टा माछा है। 5वटा जौका रोटी र 2टा माछा आन्द्रियासले भेट्छ। अनि फेरि आन्द्रियास जुरुक्क उठेर यता उता हेर्छ, त्यो भिडलाई हेर्छ, त्यो 2टा रोटी, 5वटा रोटी अनि त्यो 2टा माछा। एकछिन कल्पना गर्छ आन्द्रियासले, यत्तिका भिड, के हो यो त, अचार पनि पुग्दैन, तर पनि यहाँ अब केही त छ, प्रभुलाई त भन्नु पर्यो। अनि उसले सायद त्यो सानो बालकलाई भन्छ होला, बाबु तिमी यीशु प्रभुलाई भेट्न आएको हो? अनि सायद बालकले पनि हो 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 भनेर आफ्नो टाउको स्वीकृति जनाउँछ र हल्लाउँदै है, टाउको हल्लाउँदै। अनि आन्द्रियासले, बाबु तिमी एकछिन यहीँ बस है, यहीँ बस है, म यीशु प्रभुलाई तिम्रो बारेमा भनेर आउँछु, अनि यीशु प्रभुले बोलाउनु भयो भने तिमी यीशु प्रभु कहाँ जाने हुन्छ। अनि साँच्चै नै त्यो केटो बडो खुसी भयो, यीशु प्रभुलाई देख्न पाउने भए, यीशु प्रभुको छेउमा पुग्नु पाउने भयो, यीशु प्रभुसँग कुराकानी गर्नु पाउने भए इत्यादि कुराहरू कल्पना गरेर विचार गरेर त्यो सानो केटो साह्रै खुसी भयो। आन्द्रियास त्यतिन्जेलसम्म यीशु प्रभु कहाँ पुगिसकेको थियो। अनि यीशु प्रभुलाई आन्द्रियासले भन्छ, प्रभु यत्तिका भिडमा हामी सबैजनाले खोजिरहेछौँ, अझै खोज्दैछ, तर कसैले कसैले केही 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 ल्याएको छैन, कसैले केही ल्याएको छैन। तर एउटा सानो केटो मैले फेला पारेँ, उसले आफ्नो सानो झोलामा 5वटा रोटी र 2टा माछा उसले ल्याएको रहेछ। प्रभु त्यो 5वटा रोटी अनि 2टा माछा, तर यतिका ठुलो भिडमा। अनि आन्द्रियासले त्यो चाहिँ एकदमै असम्भवको कुरा उसले बताउँछ। यहाँनिर भन्दछ, यहाँ ठिटो छ 9 पदमा, त्यससँग जौका 5वटा रोटी र 2टा माछा छन्, तर यतिका धेरैका निम्ति यतिले के पुग्ला र? प्रियो, प्रभु यीशुको र भिडको बिचमा आन्द्रियासले एउटा ठुलो तर लगेर तेर्साइदियो। यहाँ यसगरी एउटा सानो कुरा म तपाईँलाई भन्न मन पर्यो, बाँडचुँड गर्न मन पर्यो। प्रियो, हामी धेरैजनाहरूको जीवनमा तर भन्ने कुराले येशू प्रभु अर्थात् परमेश्वर र हाम्रो बिचमा एउटा ठुलो पर्खाल उभ्याइदिन्छ। अनि त्यो तर भन्ने कुराले चाहिँ जुन सोचिरहेको कुरालाई विफल तुल्याइदिन्छ, भन्नुपर्ने, गर्नुपर्ने, हुनुपर्ने कुरालाई विफल तुल्याइदिन्छ। यहाँनिर फिलिपले भन्दछ, प्रभु 5वटा रोटी छ, 2टा माछा छ, यत्तिका भिडमा। अनि उसले बिचमा तर लगाउँछ। प्रिय, तर भन्ने कुरा तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि आउँछ। आत्मिक जीवनमा, परमेश्वरसँगको सम्बन्धको कुरामा, परमेश्वरसँगको समय बिताउने कुरामा, परमेश्वरसँगको अर्थात् परमेश्वरबाट आशिष पाउने कुरामा तरले बिगारिरहेको हुन्छ। तपाईँलाई थाहा छ तर? उदाहरणको लागि हामी नेपालमा शनिबार सङ्गति गर्छौँ, अनि धेरै जसो मण्डलीमा 10 बजे सङ्गति सुरु हुन्छ। सायद बिहानै गाउँघरमा नजिक नजिक घर भएको, नजिकै विश्वासीको घर छ भने अनि कुराकानी हुन्छ, हे फलाना, होइन आज सङ्गतिको दिन शनिबार, सङ्गति जाने होइन? सायद माथिल्लो घर साइलीले तल्लो घर कान्छीलाई खबर गर्दो, अनि कान्छीले जवाब दिन्छ, साल दिदी जाने त जाने हो, तर आज शनिबार छुट्टीको दिन, लुगाहरू धुनुपर्ने छ है, जानु त जाने हो सङ्गतिमा, तर त्यहाँ ठुलो तर तेर्साएको छ सङ्गति र कान्छीको बिचमा। परमेश्वरसँग भेट गर्ने समय तरले त्यहाँनिर पर्खाल लगाइदिएको छ। थुप्रै कुराहरू छन् प्रिय, दिने कुराहरूमा, दशंश दिने कुराहरूमा, भेटीदान दिने कुराहरूमा है। उदाहरणको लागि एउटाले बाख्रा बेच्यो, खसी बेच्यो, 10,000मा एउटा खसी बेच्यो, 10,000को दशांश त कति? 1,000 है। प्रभुलाई त 1,000 दिनुपर्ने हो, दशांश त छुटाउनु पर्ने हो। अनि ठुलो घर अन्तरे दाई आउँछ, अनि अन्तरे दाईले बाँसघारीको जेठो दाईलाई भन्छ, जेठ दाई तपाईँले त खसी बेच्नु भएछ त। अँ बेचेँ, एकदमै बेचेँ, यो अब घरमा रुपियाँ पैसा पनि घटी कमी छ। कतिमा बेच्नुभयो दाई? 10,000मा बेचिदिएँ। एहे कस्तो राम्रो, दाम त पाउनु भएछ नि, मूल्य त पाउनु भएछ। अनि 10,000मा बेच्नु भएपछि त दशांश त 1,000 आयो, प्रभुलाई 1,000 छुटाउनु भयो त? अन्तरे भाइ छुटाउने त भनेको, तर त्यहाँ तर छ, किनकि उसको खर्चपात गर्नुपर्ने ठाउँ धेरै छ, त्यसकारण तर आयो, छुटाउनु पर्ने दशांश तर तर आयो। प्रिय, तरले हाम्रो आत्मिक जीवनमा धेरै गडबड ल्याउँछ। आन्द्रियसले यहाँ ठुलो तर राखेको छ प्रभु र भिडको बिचमा, अर्थात् प्रभुले गर्नुहुने काम र भिडको बिचमा ठुलो तर राखिदिएको छ आन्द्रियसले। यहाँनिर आन्द्रियसले भन्छ, प्रभु हामीसँग दुईटा माछा छ, 5वटा रोटी छ, तर यतिका ठुलो भिडको बिचमा यो त के हो र, यो त अचार पनि पुग्दैन प्रभु, अचार पनि पुग्दैन। आन्द्रियसले प्रभुलाई आफ्नो सल्लाह दिँदछ, तर प्रभुलाई थाहा थियो प्रभुले के गर्न लाग्नु भएको छ। त्यहाँनिर प्रभुले आन्द्रियासलाई भन्नुभयो, त्यस बेलासम्म अरू चेलाहरू पनि त्यहाँ आइसकेको हुनुपर्छ, किनभने खोज्दै खोज्दै त्यहाँनिर केही नपाएपछि उनीहरू फेरि प्रभुको अगाडि आइपुगेको हुनुपर्छ। अनि येशू प्रभुले भन्नुभयो सबैजनालाई, ल ठिक छ, सानो केटालाई यहाँ बोलाऊ। अनि आन्द्रियास गएर सानो केटालाई बोलायो। अनि प्रभुले त्यो सानो केटासँग बसेर सायद कुरा गर्नुभयो होला। अनि प्रभुले सोध्नुभयो, बाबु तिम्रो झोलामा के छ? अनि सानो केटाले जवाब दियो, मेरो झोलामा खाजा छ। निच्चा दाँत देखाएर सायद सानो बालकले प्रभुलाई जवाब दियो होला। अनि त्यो खाजा हेरौँ त कस्तो कस्तो रहेछ, के के रहेछ। अनि प्रभुले उसको झोला खोलेर हेऱ्यो, ओहो कस्तो राम्रो खाजा, दुईटा माछा रहेछ, 5वटा रोटी रहेछ नि त, धेरै रहेछ, कस्तो राम्रो। म यो खाजालाई आशीर्वाद दिन चाहन्छु, तिमीले मलाई दिन चाहन्छौ? सायद प्रभुले सानो केटासँग यस्तै प्रकारको कुराकानी गरेर त्यो रोटी र माछा आफ्नो हातमा लिनुभयो होला। अनि यहाँनिर आफ्नो चेलाहरूलाई भन्नुभयो, ल तिमीहरू सबजनाले मानिसहरूलाई ठिक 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 ठाउँमा लाइन लाएर मिलाएर बसाऊ। अनि यहाँनिर भनेको छ, जब चेलाहरूले मानिसहरूलाई ठिक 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 ठाउँमा लाइन मिलाएर राखे, तब बाइबलमा लेखिएको छ, येशू प्रभुले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो है। जब येशू प्रभुले त्यो दुईटा माछा र 5वटा रोटी हातमा लिएर परमेश्वर पितासँग आशीर्वाद माग्नुभयो, त्यो दुईटा माछा र 5वटा रोटी यतै धेरै भयो, यति धेरै भयो, यति धेरै भयो, सबजनाको लागि, सबजनाको लागि, जो त्यो त्यहाँ जतिजना छ सबैजनाको लागि खाना प्रशस्त भयो। सबैजना लाइनमा छ, चेलाहरू डालामा हालेर माछा हालेर बाँड्दैछ, सबैजनालाई दिँदैछ, अनि थपुवा पनि दिँदैछ, थपुवा पनि खाँदैछ मान्छेहरूले, अनि अझै थप्दैछ चेलाहरूले, ल खानुहोस् न खानुहोस्। अनि कतिजनाले भन्यो, ओ भयो भयो, आमामामा भयो, एकदमै पेट टन्न भएको छ भनेर सायद मान्छेले जवाब दियो। अनि सबैजनाले खाइसके, तृप्त भए। बाइबलमा लेखिएको छ, तिनीहरूले चाहे जति खाए माछा र रोटी। ओहो प्रिय, तपाईँलाई थाहा छ, भोक लागेको झङ्गमा माछा र रोटी खानु पायो भने कति मिठो हुन्छ। तपाईँले चाख्नु भएको छैन होला, भोक लागेको बेलामा चाख्नुहोस्, मैले चाखिसकेको छु, मिठो हुन्छ।
है, एकदमै। अनि यहाँ मान्छेले बडो मिठो मानी मानी त्यत्तिका मानिसहरूले खाए। बाइबलमा भनेको छ, चाहे जति खाए उनीहरूले टन्न खाए। अनि प्रभुले जब उनीहरूले खाइसके, भरपेट खाइसकेपछि अनि प्रभुले भन्नुभयो त्यो आफ्नो चेलाहरूलाई, यो डालामा उठाऊ, अब टुक्रा टुक्री सब जम्मा गर, डालामा उठाऊ। अनि 12जना चेला फेरि भिडभित्र पसे है। मानिसहरू लाइनका लाइन बसिरहेका छन्। उनीहरूले खाए, उनीहरूले खाएर उब्रेका खानेकुराहरू परमेश्वरको वचन बाइबलमा भनेको छ, उनीहरूले खाइसकेर पनि अघिको दुईटा माछा र पाँचवटा रोटी त 12 डाला भरे उनीहरूले खाइसके मानिसले। अझ पनि यहाँनिर के भयो, 12 डाला त्यहाँनिर माछा र रोटी उब्रे। अनि यो देखेर मानिसहरू छक्क परे। प्रियो, यो घटनामा विशेष भूमिका खेल्ने एउटा सानो केटा छ। सानो केटा सायद कहिलेदेखि आफ्नो गाउँमा येशू प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेर भेट्न जाने इच्छा है, मनमा त्यो लिइरहेको भेट्न जाने इच्छा, जब समय आयो अब आज आउँदैछ प्रभु येशू ख्रीष्ट भन्ने जब थाहा पाए, अनि सायद आमा बाबुलाई जिद्दी गरे होला, म पनि येशू प्रभुलाई भेट्न जान्छु, म पनि जान्छु। अनि आमा बुवाले सायद उसको निम्ति खाजा तयारी गरिदिए, किनकि सानो केटाकेटीहरूले आफ्नो निम्ति त्यहीमाथि पनि एउटा कुनै घुम्नु जाने, बाहिर जाने भन्दा हुँदै उनीहरूले खाजा बनाएर बसिराख्नुको लागि उनीहरूलाई समय पनि हुँदैन, त्यो इच्छा पनि हुँदैन। अनि साना केटाकेटीले आफ्नो खाजा आफैले पकाउने कुरा पनि आउँदैन। त्यसकारण त्यो सानो केटाको झोलामा घरको आमा बाउ बाजे बोजू को छ घरमा, सायद उनीहरूले बनाएर त्यो झोलामा हालिदिएको हुनुपर्छ। अनि त्यो सानो केटाको झोलामा 5वटा रोटी 2टा माछा, सायद आमाले भन्यो होला के अरे हिँड्न लाग्दाखेरि त भोक लागेको बेलामा यो खानु बिर्सेलास् नि। तपाईँलाई थाहा छ केटाकेटी खेलेको धुनमा र आफ्नै धुनमा भएको बेलामा खानेकुराहरू खाँदैनन्। खान आऊ, खान आऊ, खान आऊ भनेर 10 चोटि उनीहरूलाई बोलाउनुपर्छ, खुवाउनुपर्छ। उनीहरूको ध्यान अर्कै हुन्छ अनि हतपत उनीहरूले सुन्दैन, खाना पनि खाँदैन। त्यसकारण सायद सानो केटालाई सम्झाएको हुनुपर्छ आमाले बुवाले, ए भोक लागेको बेलामा यो निकालेर खानु नि, नबिर्सिकन खानु। अनि त्यही खाजा जब येशू प्रभुको हातमा पुग्छ, अनि येशू प्रभुले यतिका हजारौँ मानिसहरूलाई प्रिय खुवाउनु भयो त्यही खाजा। प्रिय, आज ठिक यसरी नै हाम्रो अगाडि, हाम्रो वरिपरि, हाम्रो समाजमा धेरै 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 आत्मिकी भोजन नपाएर आत्मिकी रूपमा भोकाएका मानिसहरू छन्, आत्मिकी रूपमा तिर्खाएका मानिसहरू छन्। अनि उनीहरूलाई रोटीको खाँचो छ। कस्तो खालको रोटीको खाँचो छ? उनीहरूलाई जीवनको रोटीको खाँचो छ। अनि जीवनको रोटी चाहिँ येशू प्रभु आफै हुनुहुन्छ। येशू प्रभुले भन्नुभयो, जीवनको रोटी मै हुँ। आज हाम्रो विश्वासी परिवारमा भएका हाम्रा एक एकजना बालबालिकाको हृदयको झोलामा त्यो जीवनको रोटी हालिदिन आवश्यक छ। प्रिय हो, कुनै पनि नानीहरूले आफै त्यो जीवनको रोटी आफ्नो हृदयको झोलामा हाल्दैन। त्यसकारण त बाइबल धर्मशास्त्रले भन्दछ, बालकलाई सिकाऊ। बाइबल धर्मशास्त्रमा थुप्रै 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 खण्डहरूमा हामी देख्छौँ, बालकलाई सिकाऊ। अझ सिकाउनुको निम्ति हुकुम दिनुभएको कुराहरू भजन सङ्ग्रह 78 हामी पाउँछौँ। हुकुम दिनुभयो। यसै गरिकन मत्ती 18 अध्यायको धेरै खण्डहरूमा हामी देख्छौँ, त्यहाँनिर आफ्नो चेलाहरूलाई, बालबालिकाहरूलाई यसरी चाहिँ हेला नगर, कोही पनि नाश नहोस्, तिमीहरूले यसको वास्ता गर इत्यादि कुराहरू हामी मत्ती 18 अध्यायको 14 पनि पाउँछौँ। प्रिय, तपाईँले बाइबलको खण्ड खोलेर पढ्न सक्नुहुन्छ फुर्सदको समयमा। प्रिय, यी सबै कुराहरूले के देखाउँछ त? बालबालिकाको हृदयको झोलामा जीवनको रोटी हुनु आवश्यक छ। विशेष गरिकन हामी विश्वासी परिवारको बालबालिकाहरूको जीवनमा है, यहाँनिर हामी देख्छौँ ती सानो बालकले रोटी नल्याएको भएदेखि, ती सानो बालकले त्यो दुईटा माछा नल्याएको भएदेखि यतिका धेरै मानिसहरूले खाना पाउने थिएन। यीशु प्रभुले सायद त्यो काम गर्नुहुने थिएन होला। आज तपाईँ र मैले, हामी आमा बुवाले, बाजे बजैले, अभिभावकहरूले, जो हामी विश्वासी छौँ, विश्वासी परिवारमा छौँ, हाम्रो विश्वासी परिवारमा भएका साना नानीहरूको हृदयको झोलामा जीवनको रोटी हालिदिनुपर्छ। अनि प्रिय, तपाईँलाई थाहा छ, समयमा त्यो जीवनको रोटी त्यो झोलाबाट निस्किआउँछ। कसरी त्यो झोलामा अर्थात् हृदयको झोलाभित्र तपाईँ र मैले जीवनको रोटी हालिदिन सक्छौँ त? थुप्रै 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 कुराहरूद्वारा। जब तपाईँ र म अर्थात् हामी मण्डली मिलेर प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थनाको समयमा अर्थात् त्यो प्रार्थनाको के अरे समयलाई हाम्रो बालबालिकाहरूलाई उपस्थित गराउँछौँ, अर्थात् बालबालिकाहरूलाई पनि त्यो प्रार्थनाको समयमा राख्छौँ। उनीहरूले मण्डलीले गरेको प्रार्थना देख्छ, अनि त्यो प्रार्थना देखेपछि एउटा जीवनको रोटी उसको हृदयको झोलामा पस्छ। घर परिवारमा जब आमा बाबु मिलेर सँगै बसेर प्रार्थना गर्छौँ, अर्को रोटी थपियो। सँगै मिलेर परमेश्वरको वचन बाइबल अध्ययन गर्छौँ, अर्को रोटी थपियो। जब बालबालिकाहरूको निम्ति हामी प्रार्थना गर्छौँ, अर्को रोटी थपियो। तपाईँ म आमा बाबु बाजे बजै हामी अभिभावक भएर परमेश्वरको प्रेम जब बालबालिकाहरूलाई देखाउँछौँ, अर्को जीवनको रोटी उसको हृदयमा थपियो। यसरी थुप्रै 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 जीवनको रोटी उसको हृदयको झोलामा हामी थप्दै जान्छौँ, थप्दै जान्छौँ, थप्दै जान्छौँ। क्षमा माग्ने कुराहरूको बारेमा हामीहरू धेरै जस्तो आमा बुवा अभिभावकहरू ठुलाहरू भनौँ न है, सानाहरूलाई क्षमा माग्न चाहन्नौँ, तर सानाहरूलाई चाहिँ हामी ए क्षमा माग्नुपर्छ, क्षमा माग्नुपर्छ भनेर उनीहरूलाई जबरजस्ती गर्छौँ। तर सानाहरूको निम्ति अर्थात् सानाहरूको अगाडि हामी क्षमा माग्दैनौँ। तथापि हामीलाई थाहा छ हाम्रो तर्फबाट भुल भयो, मेरो तर्फबाट गल्ती भइरहेको छ, मेरो तर्फबाट भुल भइरहेको छ है, मैले क्षमा माग्नुपर्ने हो, माग्नुपर्छ। र पनि हामी धेरै जसो क्षमा माग्दैनौँ। अनि साना नानीहरूले केही गल्ती गर्यो भने चाहिँ हपार्दै भए पनि क्षमा माग्न लगाउँछौँ। तर प्रियो, जब तपाईँ र मैले गल्ती गर्छौँ, भुल स्वीकार गरेर आफ्नो भुल मानिलिएर नानीहरूलाई, बालबालिकाहरूलाई, हो यो मैले बिराएँ, यो मेरो गल्ती भयो, मलाई क्षमा गर्नुहोस् भनेर जब हामी क्षमा माग्छौँ, प्रिय तपाईँलाई थाहा छ अर्को जीवनको रोटी है, अर्को जीवनको रोटी त्यो हृदयको झोलाभित्र पस्यो। यसरी थुप्रै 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 जीवनको रोटी हाम्रो बालबालिकाको हृदयको झोलामा हालिदिन सक्छौँ, किनकि जीवनको रोटी येशू नै हो। तपाईँ र मेरो क्रियाकलापमा, तपाईँ र मेरो बोली वचनमा, तपाईँ र मेरो व्यवहारमा, तपाईँ र मेरो प्रभुप्रतिको आदर, इज्जत, मान मर्यादाका कुराहरूमा जब बालबालिकाले देख्छ, अनुभव गर्छ, उनीहरूको हृदयको झोलामा रोटी थपिँदै जान्छ, रोटी थपिँदै जान्छ। जब समय आउँछ त्यही रोटी, जीवनको रोटी बालबालिकाको हृदयको झोलाबाट निस्किआउँछ। अनि त्यो रोटी खाएर आत्मिकी क्षेत्रमा अर्थात् आत्मिकी जीवनमा भोकाएकाहरू, तिर्खाएकाहरू तृप्त हुन्छन्। प्रिय, हामीले देख्छौँ यी सानो बालकको झोलाको रोटी र माछाबाट हजारौँ मानिसहरूले खाए। अघि मैले लाटो हिसाबले पनि 15,000 जति त होला नि भन्दै थिएँ, तर त्यहाँ त 15,000 त के लाखौँ भए तापनि प्रभुले खुवाउने रहेछ त्यहाँ, किनकि त्यत्तिका मान्छेले खाएर पनि 12 डाला भरेर उभिए। अनि तपाईँलाई थाहा छ, यसरी तपाईँ र मेरो छोराछोरी, नाति पनाति खनाति, हाम्रा नानीहरूको, हाम्रो बालबालिकाको हृदयभित्र जब जीवनको रोटी हामी हालिदिन्छौँ, त्यो रोटी समयमा निस्कन्छ।
त्यो रोटी समयमा निस्किन्छ। अनि जब त्यो रोटी प्रभुको हातमा पर्छ प्रिय, अनि असङ्ख्य मानिसहरूले आत्मिकी रोटी, जीवनको रोटी पाउँछ अनि आत्मामा तृप्त हुन्छ। यहाँनिर लेखिएको छ, यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै नै उहाँ नै हुनुहुँदो रहेछ। मान्छेले चिन्छ प्रिय। हाम्रा छोराछोरी, हाम्रा नाति पनाति खनाति, हाम्रा नानीहरूको, बालबालिकाहरूको हृदयको झोलाबाट निस्केको रोटी मान्छेले चिन्छ। अनि उनीहरूले येशू प्रभु मुक्तिदाता, उद्धारकर्ता हुनुहुँदो रहेछ, उहाँ नै उद्धारकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा मान्छेले बुझ्न सक्छ, उहाँलाई चिन्न सक्छ प्रिय, अनि उहाँलाई स्वीकार गर्न सक्छ। यसकारण प्रिय, तपाईँ अनि मेरो घरमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा भएका हाम्रा बालबालिकाहरूलाई हामीले उनीहरूको हृदयको झोलामा जीवनको रोटी हालिदिएका छौँ कि छैनौँ? थुप्रै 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 ती जीवनको रोटी हाल्नुबाट रोकिने कुराहरू हाम्रो जीवनमा हुन्छ। लडाइँ झगडा, डाह रिस, अनेक प्रकारका घिनलाग्दा कुराहरू, अनेक प्रकारका प्रभुलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा हुन्छ। व्यवहारमा, बोलीमा, वचनमा थुप्रै यस्ता कुराहरू हुन्छन् प्रिय। यी कुराहरूले हाम्रो बालबालिकाको हृदयको झोलाभित्र त्यो जीवनको रोटी जानलाई रोकिदिन्छ। त्यस्तो कुराहरू मेरो जीवनमा छ कि? त्यस्तो कुराहरू तपाईँको जीवनमा छ कि? हामीले विचार गर्नुपर्छ प्रिय। प्रभुको अगाडि स्पष्ट भइदिनुपर्छ अनि प्रभुसँग पुकारा गर्नुपर्छ, प्रभु म मेरो बालबालिकालाई, मेरो छोराछोरीलाई, मेरो नाति पनातिलाई तपाईँ जीवनको रोटी उसको हृदयमा हाल्न सकौँ प्रभु भनेर तपाईँ र मैले प्रभुसँग पुकारा गर्नुपर्छ। जब जब तपाईँ र मैले यो काम गर्छौँ, हाम्रो क्रियाकलापद्वारा, हाम्रो व्यवहारद्वारा हाम्रा नानीहरूको हृदयको झोलामा येशू ख्रीष्ट जो जीवनको रोटी हुनुहुन्छ उनीहरूको झोलामा थपिँदै जान्छ अनि त्यही रोटी निस्किआउँछ प्रिय। लाखौँ लाखौँ अनगिन्तीले तृप्त हुन पाउँछ, आत्मिकी भोक मेटाउन पाउँछ, आत्मिकी प्यास मेटाउन पाउँछ। प्रभुले हामी सबैजनालाई जीवनको रोटी हालिदिने व्यक्ति बनाउन्, हाम्रा नानीहरूको हृदयको झोलामा जीवनको रोटी हालिदिने व्यक्ति बनाउन्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको वचनको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यस वचनद्वारा हामीले यही बुझेका छौँ आज कि हामीले हाम्रो बालबालिकाको हृदयको झोलामा जीवनको रोटी हालिदिनुपर्छ। प्रभु, उनीहरूको हृदयमा जीवनको रोटी हालिदिनमा हामी एक एकजनालाई, हामी एक एकजना आमा बुवालाई, बाजे बजालाई, अभिभावकहरूलाई, मण्डलीमा हामी भएका गुरुबाहरू, हाम्रो मण्डलीमा भएका विश्वासीजनहरूलाई सहायता गरिदिनुहोस्, ताकि हाम्रो सबै कुराहरूद्वारा यी बालबालिकाहरूको जीवनमा, यी हाम्रा नानीहरूको जीवनमा अर्थात् उनीहरूको हृदयको झोलाभित्र रोटी पुग्न सकेको होस्। येशू प्रभुको नाममा आमेन। प्रभुलाई धेरै धन्यवाद होस् आजको सेवा सङ्गतिको लागि। हामीहरू यसरी अनलाइनमा लकडाउन भएको कारणले गर्दा लगातार रूपमा अनलाइन सर्भिसबाट नै हामीहरू प्रभुको सेवा गरिरहेका छौँ। र जो प्रियहरू जहाँ जहाँबाट तपाईँले यो अनलाइनमा सहभागी भइकन सङ्गतिमा सहभागी हुनुभएको छ, हामी सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको सङ्गतिलाई सञ्चालन गर्नुहुने हाम्रो भाइ काजी मगरातीज्यूलाई धेरै धेरै धन्यवाद। बडो राम्रोसँग सङ्गति सञ्चालन गरिदिनु भयो। यस्तै गरिकन आज सूचना प्रवाह गरिदिनु हुने हाम्रो डिकन दीपक घिमिरे बाबुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन प्रार्थनामा सहायता गरिदिनु हुने हाम्रो पास्टर सुरेन्द्र रञ्जितज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कोयर ग्रुप जसले बडो मेहनत गरेर कोयरमा सहभागी भएको छ र सङ्गीत सञ्चालन गरिरहेको छ, हामी उहाँहरू सबैजनालाई, प्रभुदास र प्रभुदासका टिम सबै जो जो कोयरमा हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसरी नै म धन्यवाद दिन चाहन्छु हाम्रो प्राविधिक टोली जसले रात दिन खटेर यो यहाँ भनौँ अनलाइन सेवकाईको लागि थुप्रै कामहरू गर्नुभएको छ। रेकर्डिङ गर्ने, मिक्सिङ गर्ने, यस्तै गरिकन त्यसलाई काटछाट मिलाउने इत्यादि थुप्रै काम हुँदो रहेछ। यसकारण यो प्राविधिक टोली हाम्रो बाबु अविनाश श्रेष्ठ र ऊ सँगसँगै प्रभुदास अनि कहिलेकाहीँ बेन्जामिन प्रधान, उनीहरू तिनैजना एकदमै कुरन्दार लागिरहेको छ र मिलाउने, काट्ने, छाट्ने इत्यादि कुराहरू, रेकर्ड गर्ने कुराहरू अनि कोयर ग्रुपलाई मिलाउने कुराहरू थुप्रै काम हुँदो रहेछ यो प्राविधिक पाराहरू मिलाउने कुराहरूमा। यसकारण कहिलेकाहीँ उनीहरू रातको 12 बजे बल्ल बेलुकीको खाना खान्छ। यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट, मण्डलीको तर्फबाट यी प्राविधिक टिमलाई धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रा प्रियजनहरू जसले आआफ्नो क्षेत्रमा रहेर विभिन्न प्रकारको सेवा मण्डलीको निम्ति गरिराख्नु भएको छ, हामी तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रार्थनामा याद गरिदिनु भएको लागि यी सबै प्रार्थनाका झुन्ड, ग्रुप, व्यक्ति सबैजनालाई धन्यवाद दिन चाहन्छु। यसरी नै धन्यवादको क्रममा हामी बालसङ्गतिका शिक्षक टिमलाई, अध्यक्ष लगायत सबैलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, जसरी हरेक शनिबार बालसङ्गतिको क्लासहरूमा सहायता पुर्याउनु भएको छ। यस्तै गरिकन जवान सङ्गति हरेक आइतबार 10 बजे हुन्छ अनि जवान सङ्गतिका सम्पूर्ण पदाधिकारीहरूलाई र जवान सङ्गतिका सम्पूर्ण भाइबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ, त्यसपछि आशीर्वादको प्रार्थना अनि हामीहरू बिदा हुनेछौँ अनलाइन सर्भिसबाट। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुजी, हामी आजको दिनको लागि धन्यवाद चढाउन चाहन्छौँ। नेपालभरि नै यो अनलाइन सर्भिसबाट आफ्नो आफ्नो मण्डलीबाट आफ्नो आफ्नो मण्डलीमा भएका विश्वासी जनहरूलाई हाम्रा मण्डलीका अगुवा गुरुजनहरूले सहायता पुर्याइराख्नु भएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। उहाँहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। वचनको सेवकाई गर्नेहरू, वचनको सेवकाई प्रभाव भएको छ। यस्तै गरिकन थुप्रै आशिषका कुराहरू प्रभाव भएको छ। प्रभु, यस सबै कुराहरूमा तपाईँको आशीर्वाद भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। जहाँ जहाँ अनलाइन सर्भिस पुग्न सकेको छैन प्रभु, तपाईँ आफै पवित्र आत्माको अभिषेक अगुवाईमा उहाँहरूले पनि प्रभु तपाईँको सेवामा सहभागी हुन सकेको होस् आफ्नै प्रकारले। प्रभु, हामी उहाँहरूको लागि प्रार्थना गर्दछौँ, सहायताहरूको मद्दत गरिदिनुहोस्। हाम्रो मण्डलीमा भएका जतिजना रोगी बिमारीहरू छन् प्रभु, हामी हरेकजना तपाईँ एक एकजनाको नाम तपाईँलाई थाहा छ प्यारो प्रभु। जो जो रोगी छन्, जो हस्पिटलको बेडमा पनि पुगेका छन्, कोही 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 हस्पिटलको बेडबाट भर्खरै फर्केका छन्, ओ प्रभु घरमै सुतिरहेका छन्, आया अथवा कतिजना भइरहेका छन् प्रभु, यी सबै कुराहरू जो छ प्रभु, तपाईँ चङ्गाइको हातले छुइकन चङ्गाइ दिनुहोस्। हाम्रो देश विदेशमा भएका हाम्रा भाइ बहिनीहरू कोही पढाइको लागि गएका छन्, जागिरको लागि गएका छन् प्रभु, अनि यस्तै गरिकन अरू थुप्रै आफ्नो प्रकारले त्यहाँ देश विदेशमा गएका छन्, जहाँ जहाँ छन् प्रभु, हाम्रो देश विदेशमा भएका हाम्रो भाइ बहिनीहरू सबैजनालाई तपाईँले आशीर्वाद दिनुहोस्, सुरक्षा गरिदिनुहोस्। यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै धेरैजनाले आफ्नो ज्यान गुमाएका छन् प्रभु। त्यति मात्र नभएर धेरै धेरै बडो अशान्तिमा छ, शोकित छन् प्रभु, रुई कराई भइरहेका छन्। हाम्रो बिन्ती प्रार्थना छ ती बाँचेका प्रियहरू जसले आफ्ना अमूल्य, आफ्ना के अरे एकदमै प्रिय गुमाएका छन् प्रभु, प्रियजन गुमाएका छन्, ती प्रियहरू जो छन् प्रभु, उनीहरूलाई स्वर्गीय शान्ति तपाईँले खनाइदिनुहोस्, आशीर्वाद दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो देशमा हामी प्रार्थना गर्दछौँ, हाम्रो देशमा जो कोरोना भाइरसको सेवामा, जस्तो कोरोना भाइरसको निम्ति मेडिकल सेवामा, सुरक्षा सेवामा र विभिन्न भोलिन्टियर सेवामा जो जतिजना लागिरहेका छन् प्रभु, तपाईँ सबैजनालाई सुरक्षा गरिदिनुहोस् र आशीर्वाद दिनुहोस्। र रोगी बिमारी जो जतिजनालाई यो कोरोना भाइरस लागेको छ प्रभु, उनीहरू सबैजनालाई चङ्गाइको दान दिनुहोस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ। प्रभु, तपाईँले चाहेको ज्ञान बुद्धि ती प्रियहरूलाई दिनुहोस् जसले यसको निम्ति औषधिको खोजी गरिरहेको छ, ठिक प्रकारको औषधि प्रभु, यसको निम्ति रिसर्च गर्नेहरू, खोजी तलासी गर्नेहरू लागिरहेका छन्। प्रभु चाहेको ज्ञान, बुद्धि, अगुवाई उनीहरूलाई पनि तपाईँले दिनुहोस्, ताकि तपाईँको अगुवाईद्वारा, तपाईँले दिनुभएको ज्ञान बुद्धिद्वारा ठिक प्रकारको औषधि उनीहरूले तयार गर्न सकेको होस् र विश्वमा भएका सबै मानिसलाई प्रभु यस डरलाग्दो कोरोना भाइरसको डरलाग्दो आतङ्कबाट जोगाउन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसगरी विश्वका सम्पूर्ण मण्डलीलाई तपाईँको हातमा राख्दछु। एक एकवटा मण्डलीमा प्रभु तपाईँ जागृतिको त्यो आगो फालिदिनुहोस् प्रभु। ओ प्रभु, त्यो मण्डलीमा जागृति आएर आफ्नो आफ्नो क्षेत्रमा यी अन्तका दिनमा तपाईँको सुसमाचार सुनाएर तपाईँको यो आत्मिकी जागृति शिक्षाहरू प्रदान गरेर दिएर प्रभु विश्वासीहरूलाई र अरू जसले विश्वास गरेका छन् ती प्रियहरूलाई प्रभु तपाईँको राज्यमा बढ्नमा सहायता गरिदिनुहोस् र ती प्रियहरू जसले प्रभु तपाईँलाई पाएका छैनन् उनीहरूले तपाईँलाई पाउन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। यस्तै गरिकन प्रभु हाम्रो मण्डलीमा भएका सबै विश्वासीजनहरू, पास्टर, अगुवा, गुरुजनहरू, यस्तै गरिकन सम्पूर्ण विश्वासीहरू र जवान छोराछोरीहरू र बालसङ्गतिका सम्पूर्ण प्रियहरू जो जतिजना छन् सबैजनालाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशीर्वादको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सेवा अनि सङ्गति हामी नवोदय मण्डलीमा भएका सम्पूर्ण विश्वासीजनहरू र संसारभरि भएका सम्पूर्ण विश्वासीजनहरूमाथि सधैँभरि भइरहन्। आमेन।